आइमाईहरू अथवा केटी मान्छे, आइमाईहरूले अथवा केटी मान्छेहरूले कत्रो लिङ्ग मन पराउँछन्? मोटो वा पातलो, छोटो वा लामो? आज हामी यसै विषयमा रहेर कुराकानी गर्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। नमस्ते, एसटी सुदीप युट्युब च्यानल हेरेर बस्नुहुने सम्पूर्ण मेरा भगवान रूपी दर्शकहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। आदरणीय दर्शक वृन्दहरू, हजुरहरू के कस्तो अवस्थामा हुनुहुन्छ? जे जस्तो अवस्थामा भए तापनि स्वस्थ रहनुहोस्, मस्त रहनुहोस् अनि व्यस्त रहनुहोस् भन्दै यस्तै महिला र पुरुषबीच मानव यौन जीवनसँग सम्बन्धित जानकारीमूलक भिडियोहरू बनाउने गर्छु र मनपर्छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनुहोस् भन्दै ढिलो नगरिकन लागौँ आजको विषयवस्तुतर्फ। आजको विषयवस्तु रहेको छ आइमाईहरूले अथवा केटी मान्छे अथवा महिलाहरूले कत्रो लिङ्ग मन पराउँछन्। सबैभन्दा पहिले त कत्रो लिङ्ग मन पराउँछन् भन्दा पनि महिलाहरूलाई कुन तरिकाले अथवा कस्तो पोजिसनमा सेक्स गरिएको छ। कत्रो लिङ्ग मन पराउनु भन्दा पनि उनलाई मजा दिन वा लिनको लागि, मजा दिन वा लिनको लागि लिङ्गको कुनै आवश्यक पर्दैन। ठुलो सानो मोटो मसिनो जस्तो भए पनि हुन्छ, तर तरिका चाहिँ जान्नुपर्छ। जब सेक्स गर्ने बेला महिला र पुरुष अथवा श्रीमान र श्रीमती जब तयार भइन्छ त्यो बेलामा लिङ्गले कुनै असर पार्दैन। लिङ्ग जत्रो भए पनि कुनै फरक पर्दैन, तर गर्ने तरिका चाहिँ राम्रो हुनुपर्छ। यौन सम्पर्क अथवा खेल्ने तरिका, गर्ने तरिका चाहिँ सही लगाउनु पर्दछ। सधैँ एउटै पोजिसनमा नगर्ने, पोजिसनहरू हरेक दिन हरेक पोजिसनहरू चेन्ज गरेर सेक्स गर्ने गर्नुहोस्। तपाईँले सेक्स गर्दाखेरि महिलालाई काँधामा खुट्टा हालेर सेक्स गर्नुभयो भने उनलाई सानै लिङ्ग भए पनि भरपुर मजा लिन्छिन् अथवा यौन सन्तुष्टि प्राप्त गर्छिन्। लिङ्गले खासै असर पर्दैन र मैले भने कि लिङ्ग जत्रो भए पनि केही फरक पर्दैन, तर गर्ने तरिका चाहिँ राम्रो हुनुपर्छ, सही तरिका अपनाउनु पर्दछ। जब तपाईँले डोगी स्टाइलमा गर्नुहुन्छ भने पनि त्यो स्टाइलमा गर्दाखेरि पनि सानै लिङ्ग भए पनि जान पर्ने ठाउँसम्म महिलाको यौनीभित्र जान्छ। जब त्यहाँसम्म गयो भने उनले मजा ल्याइहाल्छन्, सन्तुष्टि प्राप्त गर्छन्। अनि काँधामा खुट्टा हालेर खिचेर दिनुभयो भने पनि मजाले उनले सन्तुष्टि अथवा यौन प्यास अथवा आफ्नो इच्छा चाहना मेटाउन सक्छिन्, मेटाउँछिन्। अब कतिपयहरूले के गर्छन् भने यत्तिकै सामान्य उत्तानो पार्ने, त्यस पछाडि आफूमाथि चढ्ने र सामान्य हिसाबमा लिङ्ग यौनीभित्र हालेर हल्का फुल्का इन आउट गराउने। त्यसरी गर्दाखेरि कस्तो हुन्छ भने सामान्य हिसाबमा सुतेर यौन सम्पर्क गर्दा जति जान पर्ने यौनीभित्र जान पर्ने जति लिङ्ग हो त्यो जाँदैन, किनभने त्यो सामान्य उत्तानो परेर सुतेको महिला माथि पुरुष चढेर गर्दाखेरि त्यो खुट्टाहरू पनि जोडिएको हुन्छन्। खुट्टा हल्का फटाएर गऱ्यो भने केही हदसम्म जान्छ, तर कतिपयको कस्तो हुन्छ नि त्यो महिलाहरूले सेक्स गर्ने बेला खुट्टा पनि नफट्याउने र यत्तिकै लिङ्ग हाल्दाखेरि लिङ्गको थोरै भाग मात्रै जाने र त्यस्तो अवस्थामा खासै सन्तुष्टि नहुने अथवा सन्तुष्टि प्राप्त नगर्ने त्यस्तो हुन्छ। तर लिङ्ग सानै छ अथवा लिङ्ग ठुलो छ, तर त्यो तरिकामा सेक्स गर्नुभयो भने तपाईँले त्यति भरपुर मजा लिन वा दिन पनि सक्नु हुँदैन। जब तपाईँको लिङ्ग सानै लिङ्ग छ तर तपाईँले सेक्स गर्ने बेलामा उत्तानो पारेर सुताए पनि तपाईँले आफ्नो पार्टनरको अथवा श्रीमतीको महिलाको दुईवटा खुट्टा टाङ एकदम फेट्टाइदिनुहोस्, एकदम फेट्टाइदिनुहोस् र ठक्क आफ्नो काँधामाथि राखेर त्यसरी उनको यौनीमा लिङ्ग हाल्नुभयो भने, प्रवेश गराउनु भयो भने सम्बन्धित ठाउँसम्म लिङ्ग पुग्छ र सानै लिङ्ग भए पनि ठाउँसम्म पुग्यो भने उनीहरूले मजा लिने त कुरा भइ नै हाल्छ। त्यसैले प्रायःजसो श्रीमान श्रीमतीहरू के गर्छ भने सिम्पल हिसाबमा श्रीमतीलाई उत्तानो पार्यो, त्यस पछाडि माथिबाट आफू चढ्यो अनि फेस्ले फेस्ले पार्यो, एकछिन खेस्ले खेस्ले पार्यो। त्यसरी गर्दाखेरि लिङ्ग जति जान पर्ने हो योनिभित्र त्यसरी जाँदैन। किनभने त्यो उत्तानो पारेर यौन सम्पर्क गर्दाखेरि टाङ फेट्टाइएन भने त्यो दुईटा टाङको टाङ खुचमुचाइ अथवा त्यो टाङ जोडेर राख्यो भने यौनी फेकिँदैन अथवा यौनी आँ गर्दैन। जब यौनी आँ गर्दैन फेकिन्न तबसम्म लिङ्ग सम्बन्धित ठाउँसम्म पुग्दैन। त्यसैले दुईवटा टाङलाई एकदमै फेट्टाएर काँधमा खुट्टा राखेर यसरी पेल्नुहोस् कि तपाईँको सानै लिङ्ग भए पनि उनलाई भोभो भयो, आया आया मलाई पुग्यो भन्ने गराउन सक्नुहुन्छ। त्यही भएर लिङ्ग ठुलो होस्, सानो होस्, मोटो होस्, पातलो होस्, त्यसको कुनै पनि भेलु छैन। जत्रोसुकै लिङ्ग भए पनि तपाईँले गर्ने तरिका, सेक्स गर्ने अथवा यौन सम्पर्क गर्ने तरिका चाहिँ सही हुनुपर्दछ। हरेक दिन पोजिसन बदलेर सेक्स गर्नुहोस्। एक दिन तपाईँले सामान्य हिसाबमा गर्नुभयो भने दोस्रो दिन तपाईँ मुनि श्रीमतीलाई माथि चढाएर गर्नुहोस्। त्यसरी गराउँदाखेरि पनि तपाईँ तल सुत्नुभयो र श्रीमतीलाई माथि चढाएर गर्नुभयो भने त्यसरी गर्दाखेरि पनि सानै लिङ्ग भए पनि ठुलो लिङ्ग भए पनि त्यो जान पर्ने ठाउँमा जान्छ र मजा लिइन्छ र दिइन्छ पनि। त्यसरी गर्नुहोस्। अर्को दोस्रो दिन डोगी स्टाइलमा गर्नुहोस्, तेस्रो दिन टेबल टक स्टाइलमा गर्नुहोस्। विभिन्न किसिमका स्टाइलहरू चेन्ज गरेर हरेक दिन हरेक पोजिसनमा सेक्स गर्ने गर्नुहोस्। यसरी सेक्स गर्नुभयो भने सानो ठुलो लिङ्ग कुनै फरक पर्दैन। जत्रोसुकै लिङ्गले पनि भरपूर्ण सन्तुष्टि दिन र लिन सकिन्छ। त्यसैले लिङ्गको आकार जत्रै भए पनि केही फरक पर्दैन। तपाईँको गर्ने तरिका चाहिँ सही तरिका लगाएर गर्नुहोस्, एकदमै भने जस्तो मजा लिन र दिन सक्नुहुन्छ। त्यसैले आजको विषयवस्तु थियो महिलाहरूलाई कत्रो लिङ्ग चाहिन्छ भन्ने बारेमा। लिङ्गसित कुनै सरोकारको विषय हुँदैन। तपाईँको गर्ने कुन तरिकाले गर्दै हुनुहुन्छ, कसरी गर्दै हुनुहुन्छ, त्यसमा विशेष ध्यान दिनुहोला। त्यस कुरामा विशेष ध्यान दिनुपर्दछ। हरेक दिन फरक किसिमका पोजिसनमा यौन सम्पर्क गरेर भरपूर मजा तपाईँले लिन पनि सक्नुहुनेछ र दिन पनि सक्नुहुनेछ भन्दै महिला र पुरुषबीच मानव यौन जीवनसँग सम्बन्धित जानकारीमूलक भिडियोहरू बनाउने गर्दछु। र यदि तपाईँलाई यस्ता खालका भिडियोहरू मनपर्छ भने मेरो च्यानललाई अथवा मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्सक्राइब गरिदिनु होला। मन पर्दैन भने जबरजस्ती छैन, सब्सक्राइब नगरे पनि हुन्छ। र आगामी दिनहरूमा यस्तै जानकारीमूलक भिडियोहरू लिएर उपस्थित हुनेछु भन्दै दुई दिनको जिन्दगी हाँसी खुसी रहनुहोस्, शरीरलाई स्वास्थ्य राख्नुहोस्, मनमा लागेका कुराहरू प्रष्ट रूपमा भन्नुहोस्, नलजानुहोस् भन्दै अहिलेलाई म यस भिडियोबाट बिदा हुन चाहन्छु। हस्त नमस्ते, धन्यवाद।